नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल्सिना। आज मिति 2080 साल वैशाख 29 गते शुक्रबार, जेठ कृष्ण पक्ष सप्तमी तिथि, तदनुसार मे 12 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले भूटानी शरणार्थी प्रकरण बारेको फलोअप समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेका छन्। कार्यक्रम अखबारमा सबैभन्दा पहिला हामीले गोर्खापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। भूटानी शरणार्थी प्रकरण प्रधानमन्त्री कार्यालयमा नै नक्कली प्रतिवेदन समाचार शीर्षक रहेको छ। नक्कली भूटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री, पूर्व गृह सचिवको प्रत्यक्ष संलग्नता खुलेपछि विगतमा गृह मन्त्रालयका नेतृत्व सम्हालेका अन्य व्यक्तिमाथि समेत अनुसन्धान सोझिने देखिएको छ। प्रहरीले यति ठूलो प्रकरण बाहिर ल्याउने आँट कसरी गर्यो, लेनदेनका गोप्य कागजपत्र कसरी फेला पार्यो भन्ने कौतूहलता आम रूपमा देखिएको छ। संगठित गिरोहका प्रभावमा भएको यो घटनाको पर्दाफाश भने एक रोचक घटनासँग जोडिएको छ। नेपालीलाई नक्कली भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहको योजना अनुरूप 2076 वैशाखमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलको निर्देशनमा कार्यदल गठन भएको थियो। पूर्व सहसचिव बालकृष्ण पन्थी संयोजक तथा गणेश बहादुर केसी विज्ञ र दीपक प्रकाश नेउपाने सदस्य सचिव रहेको कार्यदलले झापा, मोरङ लगायतका जिल्ला पुगेर तेस्रो मुलुक जान छुटेका शरणार्थीको पुनः प्रमाणीकरण गर्यो। कार्यदलले तयार पारेको प्रतिवेदन तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादललाई बुझाइयो। सो प्रतिवेदन हालसम्म गोप्य छ। नक्कली भूटानी शरणार्थी बनी अमेरिका जान पर्खेका पीड़ितले ठगिएको भन्दै काठमाडौँ प्रहरीमा उजुरी दिएपछि मात्र गृह मन्त्रालयबाटै कुनै गलत काम भएको सूचना पाएको प्रहरीले जनाएको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार गृह मन्त्रालयले अति गोप्य रूपमा राखेको प्रतिवेदन झिकाएर अनुसन्धान गर्न खोज्नु प्रहरीका लागि आफैमा चुनौतीपूर्ण काम थियो। प्रहरी परिसर काठमाडौँले प्रहरी प्रधान कार्यालय मार्फत पत्र लेखेर सो प्रतिवेदन झिकायो। भूटानी शरणार्थी प्रकरण प्रधानमन्त्री कार्यालयमा नै नक्कली प्रतिवेदन शीर्षकमा आज गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। त्यस्तै आजको कान्तिपुर दैनिकले पनि भूटानी शरणार्थीको प्रकरणलाई अग्रपृष्ठमा प्रमुख समाचारका रूपमा प्रकाशित गरेको छ। गृहको फाइल झिकेर गिरोहको फाइल समाचार शीर्षक रहेको छ। भूटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै नेपाली नागरिकबाट पैसा असुल्ने गिरोहका योजना अनुसार गृह मन्त्रालयमै फाइल साटिएको खुलेको छ। गृहको स्थानीय प्रशासन शाखामा भएको फाइल निकालेर तत्कालीन सचिव टेकनारायण पाण्डेले गिरोहले बनाएको फाइल राखेको पुष्टि भएको छ। यसमा संलग्न अरूमाथि प्रहरी अनुसन्धान जारी छ। भूटानबाट 33 वर्ष अघि आएका शरणार्थी मध्ये करिब 1,13,000 अमेरिका, क्यानाडा, अस्ट्रेलिया, न्यूजील्याण्ड लगायतका देशमा पुनर्वासमा गइसकेका छन्। तेस्रो देश जान अनिच्छुक 6,365 जना मोरङको पत्थरी र झापाको बेलडाँगी शिविरमा छन्। उनीहरूलाई नेपालमै कार्य सहमति दिने प्रक्रिया अगाडि बढाइएको थियो, तर वैदेशिक रोजगारीका नाममा मानव तस्करी गर्दै आएका केशव दुलाल, सानु भण्डारी सहितको गिरोहले छुट दर्ताका नाममा नक्कली शरणार्थी खड़ा गर्ने र पैसा उठाउने योजना बनाएको थियो। गृहको फाइल झिकेर गिरोहको फाइल शीर्षकमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा आज प्रमुख समाचार प्रकाशित गरेको छ। खाँड र रायमाझी सहितका अभियुक्त विरूद्ध 3 मुद्दाको तयारी 12.5 वर्षसम्म हुन सक्छ कै शीर्षकमा आज नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। यो समाचारमा विभिन्न समाचार उपशीर्षक र व्यक्तिका भनाइहरू समेत रहेका छन्। अब हामी यसै सन्दर्भलाई लिँदैछौ। राज्य संयन्त्रकै सहयोगमा नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाएर विदेश पठाउने नाममा भएको ठगीमा पक्राउ परेकालाई कम्तीमा 3वटा मुद्दा चलाइने भएको छ।
ती मुद्दामा अभियुक्तहरूलाई 12.5 वर्षसम्म कैद सजाय हुन सक्छ। प्रहरीले हाल संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान गरिरहेको छ। त्यसमा सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिने सम्भावना रहेको स्रोतले बताएको छ। शरणार्थी गोप्य प्रतिवेदन नै कृत्य भएको र गृह मन्त्रालयको नामबाट नक्कली शरणार्थी परिचय पत्र जारी भएकाले त्यसमा कृत्य मुद्दा थपिन लागि हो। एउटै अभियुक्तलाई धेरै कसुरमा मुद्दा चलाउँदा जुन कसुरमा धेरै सजाय हुन्छ त्यही लागू हुने कानूनी व्यवस्था छ। ठगी र लिखित कृत्यमा 7-7 वर्ष सजायको व्यवस्था छ। संगठित अपराधमा संलग्नलाई थप 50% सजाय हुन्छ, अर्थात 3.5 वर्ष थपिनेछ। यसबाहेक सरकारी ओहदामा बसेर ठगी गर्नेलाई थप 2 वर्ष सजाय हुने व्यवस्था छ। ठगी मुद्दामा बिगो असुल गरी पीड़ितलाई भराइनेछ। अभियुक्तहरूलाई फरक फरक बिगो कायम गरी मुद्दा चलाउने प्रहरीले तयारी गरिरहेको छ। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण हुने कसुरमा पनि छानबिन हुने। अन्य उच्च पदस्थमाथि प्रमाण जुटाउँदै प्रहरी। गृह मन्त्रालयमै थपियो 875 जनाको नाम अन्य उपशीर्षक रहेका छन्। प्रहरी हिरासतमा पुग्दा समेत कांग्रेसले गरेन खाँडलाई कारवाही समाचार उपशीर्षक रहेको छ। खाँडको पनि मोबाइल फर्म्याट रिकभरका लागि प्रहरीले प्रयोगशालामा पठायो। ठगी प्रकरणमा पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री बालकृष्ण खाँडले पनि मोबाइल फर्म्याट गरेको पाइएको छ। डेटा रिकभरका लागि प्रहरीले उहाँको मोबाइल प्रयोगशालामा पठाएको छ। यसअघि नै पक्राउ पर्नुभएका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको पनि डेटा रिकभर गरेर नै प्रमाण जुटाइएको थियो। बैठकमा देउवाले भन्नुभयो, छलफल गर्दै जाउँ, जे उपयुक्त हुन्छ त्यही गरौंला। यो समाचारमा अर्को उपशीर्षक रहेको छ। पदाधिकारी बैठकमा महामन्त्री गगन थापाले भूटानी शरणार्थी प्रकरणमा पार्टीको साझा धारणा बनाउन माग गर्नु भएको थियो। केपी ओलीले यो प्रकरणमा सदनमा बोल्छु भन्नु भएको छ। एमाले आफ्नो धारणा राख्दै गर्दा हामीले पनि हाम्रो धारणा बनाउनु पर्छ। हाम्रो धारणा के हो, के बोल्ने के भन्ने उहाँको प्रश्न थियो। जवाफमा सभापति शेरबहादुर देउवाले यस विषयमा छलफल गर्दै जाउँ, जे उपयुक्त हुन्छ त्यही गरौंला भन्नुभयो। त्यसैगरी अर्को उपशीर्षक रहेको छ, सन् 2015 यता दुई पटक प्रधानमन्त्री भइसक्नु भएका एमाले अध्यक्ष ओलीले पार्टी बैठकमा भन्नुभयो, सन् 2012 देखि नै ठगी गिरोह संलग्न थियो, 4 जेठमा प्रमाणसहित संसदमा बोल्छु। एमाले अध्यक्ष केपी शर्मा ओलीले भूटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै गिरोहले सन् 2012 देखि नै ठगी गरिरहेको र त्यसबारे आफूले अध्ययनसँगै प्रमाण जुटाइरहेको बताउनु भएको छ। आगामी 4 जेठको संसद बैठक मार्फत देशलाई जानकारी गराउने उहाँको भनाइ छ। उहाँ आफै सन् 2015 यता दुई पटक प्रधानमन्त्री भएर देश चलाइसक्नु भएको थियो। खाँड र रायमाझी सहितका अभियुक्त विरूद्ध 3 मुद्दाको तयारी, 12.5 वर्षसम्म हुन सक्छ कैद। संगठित अपराध र ठगी मुद्दामा अनुसन्धान भइरहेकोमा अब सरकारी दस्तखत कृत्य सम्बन्धी मुद्दा पनि थपिँदै यो समाचार आज नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले नक्कली भूटानी शरणार्थी प्रकरण प्रतिवेदनमा यसरी भयो गृहको चलखेल शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपालमा रहेका भूटानी शरणार्थीलाई संयुक्त राष्ट्र संघले सन् 2019 देखि खाद्यान्न नदिने भएपछि अध्ययन गर्न बनेको कार्यदलको प्रतिवेदनमा गिरोहले नक्कली शरणार्थीको नाम दर्ता प्रक्रिया अघि बढायो। संयुक्त राष्ट्र संघीय खाद्यान्न कार्यक्रमले नेपालमा रहेका भूटानी शरणार्थीलाई दिने खाद्यान्न सन् 2019 को जनवरीदेखि रोक्ने भनेर सरकारलाई पत्र पठाएपछि शरणार्थी समस्या समाधानका उपाय पहिल्याउन बनाइएको कार्यदलको प्रतिवेदनमै गिरोहले नक्कली शरणार्थीको नाम दर्ता प्रक्रिया शुरू गरेसँगै अमेरिका पठाइदिने भन्दै उनीहरूसँग रकम असुली गर्न थालेको थियो। कांग्रेसले निष्पक्ष छानबिनमा सघाउने यो समाचारमा उपशीर्षक रहेको छ। त्यसैगरी अन्य विभिन्न उपशीर्षकहरू पनि भूटानी शरणार्थी प्रकरण सम्बन्धी रहेका छन्। प्रतिवेदनमा यसरी भयो गृहको चलखेल शीर्षकमा आज नागरिक दैनिकले अग्रपृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। निलम्बित फरार रायमाझीको पक्षमा ओलीको वकालत, यो नेपाल समाचार पत्रको खबर हो।
सरकारमा हुँदा भ्रष्टाचार विरूद्धको शून्य सहनशीलताको कुरा गर्ने एमाले अध्यक्ष केपी शर्मा ओली अहिले भूटानी शरणार्थी प्रकरणमा मुछिनु भएको छ। पार्टीले रायमाझीलाई निलम्बन गरे पनि अध्यक्ष ओलीले भने रायमाझीको पक्षमा वकालत गर्दै हिँड्ने क्रम छोड्नु भएको छैन। नेपाली नागरिकलाई भूटानी शरणार्थीको नक्कली कागज बनाई करोड़ौं रूपियाँ घोटाला प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले खोजी सूचीमा रहेका रायमाझीका पक्षमा ओलीले बिहिबार पनि बोल्नु भएको हो। निलम्बित फरार र रायमाझीको पक्षमा ओलीको वकालत समाचार रहेको छ भने पक्राउ परेका खानलाई कांग्रेसको संरक्षण यो समाचारमा उपशीर्षक रहेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुरेश, के छ खबर, कहाँ छौ?
मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो?
घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला?
ए इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको fibre to the home FTTH सेवा लिइहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ।
ल गजब भएछ, मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि। Thank you यार।
Thank you मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा। महाअभियोगबारे सर्वोच्चको व्याख्या, दर्ताले मात्र निलम्बित हुन्न, आजको गोर्खापत्र दैनिकले अग्रपृष्ठमा समाचार प्रकाशित गरेको छ। सर्वोच्च अदालतले महाअभियोग प्रस्ताव दर्ता हुने बित्तिकै आरोपित पदाधिकारी निलम्बित नहुने व्याख्या गरेको छ। प्रतिनिधि सभाले प्रक्रिया शुरू नगरी प्रस्ताव दर्ताकै भरमा निलम्बन हुने संविधानको समेत परिकल्पना नभएको सर्वोच्चको व्याख्या रहेको छ। अदालतले सभामा प्रस्ताव पेश भई छानबिन समितिमा पठाएपछि मात्रै प्रस्तावको प्रक्रिया शुरू हुने व्याख्या गरेको हो। 2074मा तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीको महाअभियोग प्रस्ताव उप अधिवक्ता सुनिल रञ्जन सिंहले दायर गर्नुभएको रिटको अन्तिम फैसला सार्वजनिक गर्दै अदालतले प्रस्तावकै भरमा निलम्बित भएको पत्राचार गर्ने पदाधिकारीलाई विभागीय कार्यवाहीको सिफारिश समेत गरेको छ। महाअभियोगबारे सर्वोच्चको व्याख्या, दर्ताले मात्र निलम्बित हुन्न समाचार शीर्षक आज गोर्खापत्रले प्रकाशित गरेको छ। स्टक एक्सचेन्ज लाइसेन्स रोक्न प्रधानमन्त्रीको निर्देशन, कान्तिपुर दैनिकको खबर हो यो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। निश्चित व्यापारिक घरानालाई स्टक एक्सचेन्जको लाइसेन्स दिन चलखेल गरिएको भन्दै विरोध बढेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो प्रक्रिया रोक्न निर्देशन दिनुभएको छ। मुख्य सचिव, कानून सचिव र नेपाल धितोपत्र बोर्डका अधिकारीहरूलाई बोलाएर दाहालले लाइसेन्स वितरण प्रक्रिया रोक्न निर्देशन दिएको स्रोतले जनाएको छ। स्टक एक्सचेन्ज लाइसेन्स रोक्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। खटाएको कार्यालयमा 7 दिनभित्र नजाने कर्मचारीलाई अब कारवाही, नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। खटाएको कार्यालयमा जान अटेरी गरिरहेका कर्मचारीलाई सरकारले 7 दिनभित्र रमाना लिएर हाजिर हुन निर्देशन दिएको छ। सरुवा गरिएका, कागज खटाइएका तथा फिर्ता गरिएका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतका रूपमा कामकाज गर्न खटाइएका संघीय कर्मचारीलाई 7 दिनभित्र रमाना लिएर सम्बन्धित कार्यालयमा हाजिर हुन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको हो। खटाएको कार्यालयमा 7 दिनभित्र नजाने कर्मचारीलाई अब कारवाही शीर्षकमा आज नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। फ्री भिसा फ्री टिकट कार्यान्वयन नियमन शीर्षकमा आज नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। कामदारलाई आर्थिक भार कम गराउन भन्दै तत्कालीन श्रम राज्य मन्त्री टेकबहादुर गुरूङले असार 2072मा फ्री भिसा फ्री टिकट नीतिको घोषणा गर्नुभयो। Malaysia, Saudi Arab, UAE, Oman, Bahrain, Kuwait जाने कामदारलाई कुनै शुल्क भुक्तानी गर्नु नपर्ने व्यवस्था लागू भयो। तर घोषणाको दशक नजिक पुग्दा पनि सरकारले नीतिगत कार्यान्वयन गर्न सकेको छैन। सोही अनुसार म्यानपावर व्यवसायीले सेवा शुल्क बापत अधिकतम 10,000 रूपियाँ लिन पाउँछन्। तर सरकार आफैले घोषणा गरेको नीतिको अनुगमन गर्न नसक्दा कामदार 3 लाख भन्दा बढ़ी रकम तिरेर विदेशिन बाध्य छन्। फ्री भिसा फ्री टिकट कार्यान्वयन नियमन शीर्षकमा आज नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। कानून भन्दा देउता बलियो बडो महिला हिंसा, यो गोर्खापत्र दैनिकले प्रकाशित गरेको समाचार हो। यो कर्णाली प्रदेशमा कानून भन्दा देउता बलियो भन्ने मानसिकताले महिलामाथि हुने हिंसा बढ़िरहेको पाइएको छ। छाउपडी प्रथा, बालविवाह, देउकी प्रथा लगायत अन्य परम्परा त्यहाँ रहेका छन्। त्यहाँका महिला तथा किशोरीलाई देउताको नाममा कुप्रथा मान्न बाध्य पारिँदा महिला हिंसा बढेको पाइएको छ। महिला विरूद्ध हुने सबै प्रकारका भेदभाव र उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि सिडको अवस्थाबारे राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय महिला आयोगको तर्फबाट पेश गरिने प्रतिवेदन तयारीका लागि बुधबारदेखि सुर्खेतमा शुरू भएको कार्यक्रममा यो विषयलाई उठाइएको छ। कानून भन्दा देउता बलियो बडो महिला हिंसा शीर्षकमा आज गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। अब पत्र पत्रिकामा भएका आर्थिक प्रसंगहरू छोटकरीमा। हरायो विकास मञ्चको बैठक आजको कारोबार दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचार हो यो। मुलुकमा वैदेशिक सहायता ल्याउन विगतमा सबैभन्दा महत्वपूर्ण मानिँदै आएको नेपाल विकास मञ्चको बैठक हराएर गएको छ। सन् 2004मा काठमाडौँमा विदेशी दातालाई बोलाएर मञ्चको बैठक गरिएको थियो। त्यस यता 19 वर्ष बिते पनि बैठक आयोजना हुन छाडेको छ। हरायो विकास मञ्चको बैठक शीर्षकमा कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। बीमा कम्पनीहरू नक्कली नाफा देखाएर ल्याउँदै प्रिमियममा आईपीओ, यो अन्नपूर्ण पोस्ट दैनिकको समाचार हो। केही जीवन बीमा कम्पनीले कागजी नाफाको भरमा प्रिमियममा आईपीओ जारी गर्ने तयारी गरेका छन्। गलत ढंगले उपभोक्ताबाट रकम असुल्न आतुर ती company Sun Nepal Life, Citizen Life, Mahalakshmi Life, Reliable Life लगायतका कम्पनीहरू रहेका छन्। बीमा कम्पनीहरू नक्कली नाफा देखाएर ल्याउँदै प्रिमियममा आईपीओ शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले आफ्नो अर्थ पृष्ठमा कच्चा पेट्रोलियम पदार्थको मूल्य 20% घटो शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पेट्रोलियम पदार्थ क्रूड आयल ब्रेन्टको मूल्य 20.3% घटेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा अन्तर्राष्ट्रिय बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्य 20% घटेको हो। कच्चा पेट्रोलियम पदार्थको मूल्य 20% घटो शीर्षकमा आज गोर्खापत्र दैनिकले अर्थ पृष्ठमा समाचार प्रकाशित गरेको छ। भारत हुँदै बंगलादेश प्रसारण लाइन र सुनकोशी 3 निर्माण मुख्य एजेन्डा। यो समाचार आज कान्तिपुर दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको छ। नेपाल बंगलादेश सचिव स्तरीय बैठकको प्रसंग हो यो। जेठ 1 र 2 मा बंगलादेशमा हुने नेपाल र बंगलादेश ऊर्जा सचिव स्तरीय बैठकमा नेपाली पक्षले संयुक्त रूपमा जलविद्युत परियोजना विकास र प्रसारण लाइन निर्माणको एजेण्डा प्रस्तुत गर्ने भएको छ। विशेष गरी नेपाली पक्षले 683 मेगावाटको जलाशययुक्त सुनकोशी 3 आयोजनालाई संयुक्त रूपमा बनाउने र मोडालिटी तय गर्ने प्रस्ताव राख्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधुप्रसाद भेटवालले बताउनुभयो। बैठकमा यसअघि भएको बैठकको समीक्षा तथा बंगलादेशले नेपालको जलविद्युतमा लगानी गर्ने इच्छा राखेको र त्यसबारे समेत छलफल हुने भेटवालले बताउनुभयो। नेपाल बंगलादेश सचिव स्तरीय बैठक भारत हुँदै बंगलादेश प्रसारण लाइन र सुनकोशी 3 निर्माण मुख्य एजेण्डा शीर्षकमा आज कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ।
अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीयहरू छोटकरीमा। आजको कान्तिपुर दैनिकले मानव तस्करी योजनाका सूत्रधारहरूलाई नै समाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। नेपाली नागरिकलाई भूटानी शरणार्थी बनाएर तेस्रो देश पठाउने भन्दै पैसा असुल्ने गिरोह र त्यसमा संलग्नताको आरोप लागेका राज्याधिकारी एवं राजनीतिक कर्मीहरूमाथि जुन तवरबाट प्रहरी प्रशासनले अनुसन्धान अगाडि बढाएको छ त्यो सशर्त सराहनीय छ। बालवाला सरकारी सचिवदेखि यसअघिका गृहमन्त्रीसम्म पक्राउ पर्नुले प्रहरी प्रतिबद्धताप्रति हौसला बढेको छ। यस क्रममा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देखाएको अठोट र प्रधानमन्त्री पुष्पकमल दाहालले लिएको निर्णय सकारात्मक देखिन्छ। उहाँहरूमा यो दृढता मुद्दा किनारा नलागुन्जेलसम्म देखिनुपर्छ, कारण प्रहरी सामु अझै ठूलो चुनौती बाँकी छ। यसका वास्तविक सूत्रधार र संरक्षकहरू नै पक्राउ नपरेसम्म अनुसन्धान निष्कर्षोन्मुख हुन सक्दैन। त्यसैले प्रहरी यस अपराधको असली रचनाकार एवं पटकथाकार समक्ष नै पुग्नु अपरिहार्य छ, जुन गृह प्रशासन र प्रधानमन्त्रीकै अविचल इच्छा शक्तिबाट मात्रै सम्भव छ। मानव तस्करी योजनाका सूत्रधारलाई नै समाऊ, यो कान्तिपुर दैनिकको सम्पादकीय हो। नाका नखुल्दाको पीड़ा आज गोर्खापत्र दैनिकले प्रकाशित गरेको सम्पादकीय हो यो। नेपाल र चीनबीच मुख्य व्यापारिक कारोबार हुने भन्सार नाका खुले पनि जनसाधारणले गुजारा चलाउन प्रयोग हुने गरेका परम्परागत नाका 4 वर्षदेखि बन्द छन्। कोविड-19 को कारण देखाउँदै चिनिया पक्षले 4 वर्षदेखि बन्द गरेका नाकाहरू क्रमशः खुलाउने सहमति भए पनि तातोपानी, रसुवागढ़ी, हिल्सा बाहेक दुई देशका अन्य केही नाकाहरू खुल्न सकेका छैनन्, जसले सर्वसाधारणले पीड़ा भोग्नु परेको छ। नाका नखोल्दाको पीड़ा आजको गोर्खापत्र दैनिकको सम्पादकीय हो यो। भ्रष्टाचारीलाई दण्डित गर, यो नेपाल समाचार पत्रको सम्पादकीय हो। त्यसैगरी आजको नागरिक दैनिकले सुर्तीको फुर्ती शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले आत्महत्याको डरलाग्दो अवस्था शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गर्दा आज कारोबार दैनिकले आन्तरिक उत्पादन बढाउनुको विकल्प छैन शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्रपत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।